यस भिडियोमा मैले 2080 वैशाख 20 गते हुन गएको मेरो शुभ विवाहको भिडियो बनाएको छु। कृपया हेरेर साथ दिनुहोला। साथै यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। स्थान रहेको छ ऐरावती लामिदमारको। नातिनीको बिहेमा खुसी भएर नाच्दै हुनुहुन्छ हाम्रो मावलको बाजे।
ओके। तपाईँ नाच्नुहोस् है भएन। खै के भन्नुहुन्छ?
अब यहाँबाट सुरु हुन्छ हाम्रो टिका लाउने कार्यक्रम। टिका लाउने कार्यक्रम सबैभन्दा सुरुमा टिका लगाइदिने प्रचलन चाहिँ हाम्रो कन्ने मान्छेबाट हुने भएको रहेछ।
भान्जा के
सुरुमा टिको चाहिँ हाम्रो सालीले लगाइदिरहेछन् हामीले।
खै होला
यसपछि आफ्नो पालो अनुसार सबै आफन्तीजनहरूले हाम्रो टिको लगाइदिएको अवस्था रहेको छ।
कोठी
दिदी त्यता के भन्दैछ नि तिनले?
चाँडै चाहिँ दिनुभयो कि तपाईँले? अलिक छिटो निकालिदिनु भयो कि?
भौदे
छोप्दै छोप्दैन।
भेडा बाजी होइन के? हाडा बजी, हाडा बजी। म बाजे, यो बजे। हाडा बजी के? म बाजे।
यसो गरिदिन्छु, दुई भाइले
अब आउनु दुध बजी आउँछ पहिला, तल बल जाए पनि भाइ भेट आउने दुध गर्नुपर्छ होइन। तपाईँ हाडामा ठुलो गरे दुध जस्तो ठुलो गरे
लौ नि, नमस्ते बेटा।
हाडा बाजी हुने गरेको छ उनी दुध बाजी हुने शिरलाई दिने। ल आउनु दिने। कोही बात छैन, बढी सिधा हुन्छ। दुध भई हातमा हातमा ढोक्दिन, हातमा ढोक्दिन, हातमा ढोक्दिन, हातमा ढोक्दिनुपर्छ, हातमा ढोक्दिनुपर्छ।
यो ल लाउनुहोस् के।
दुध भयो गरी काकी, हातमा ढोक्दिन, दुध भयो गरी काकी, दुध भयो गरी गाह्रो छैन औरङ्गाले दुध भयो कोही बात छैन। नबोल नबोल नबोल, बोल्दैन। ल्याउँछ नि बेलामा इच्छाले।
त्यता त होइन दिदी, त पोलतिर होला दिदी, पोलतिर होला, उता त फुल लगाइदिएछ। ए विचार आफ्नो आफ्नो विचार। ल अब को आउने हो?
गरिसके। खुल्ला गरिदिनु पऱ्यो यहाँ।
सासू सासू भेट फेरि चिन्ने गरौँला, दुलुले चिन्ला, दुलाले चिन्ला, धोकी देख्यो होला के रे। दिदी आउनु पर्छ पहिला, दिदी आउनु पर्छ पहिला।
होइन कि?
जेठी सासू यहाँ खोले पैसा घाउस घरमा तारा छ अरे जिन्दै काले छ अझै चप्पल छोडाएर तिम्रो स्वयं चप्पल छोडाएर सुन यो कुरा थोत्रे हान्ने नगरेर बस्छ कि जाने छैन कि यहाँका मान्छे कोही छैन। कसले हामीलाई बेला भन यहाँका के भन्छन्। लोकतले लगाइदियो, लोकतले लगाइदियो, ठिक हो। त्यहाँबाट यता त्यस्तो हात हाली फेरि थौ यहाँ, फेरि यहाँ थौ, त्यो यहाँले फेरि लगाइदियो, लोकत लगाइदियो, हात धोएर आउँथ्यो एउटा हातले, हो त्यसरी। लेखा पढे मान्छे अन्दाज छ त्यो। ल यता थौ भयो। ल अब उताले रङमुनाको गरेको भोगिदिउ दिदीको बेला खुट्याउनु नदियो कुरो ठिक हो छोरी। दिदीलाई खै त दिदीलाई ढाउँथ्यो त्यहाँ पनि खुट्टीमा ढाउँथ्यो किसेनो कुरो ठिक हो छोरी। खै काले कता गयो त्यो काले गयो यहाँ खसो त काले कहाँ छ? रवि मुठाले अघि चाहिँ कहाँ यहाँ छिटा गरिदेऊ फेरि यहाँ राख, यता उठाउ, फेरि यता उठाउ, फेरि उहाँलाई दिदीकोमा तर यहाँ दिऊ। अब यहाँ राख, फेरि अब यहाँ राखेर फेरि उठाउ, फेरि यहाँलाई भेटलाई बास सक्यो। सिका त बुढो भइयो, के सिकाउने यार। यहाँ दियो, अब हो त्यसले यहाँ दियो, यहाँ दियो। ल अब लाएर फेरि लोकल नोटे लगाइदियो।
लोकता लोकतिर लागि फेरि एउटा लागि हुन्छ, एउटा लागि हुन्छ लोकन्तेलाई। ल हात धौ अब। अरे बुझिन त के रे टाटा साला। खुट्टामा नुहाउने, खुट्टामा नुहाउने होइन, दिने खुट्टामा नुहाउने। अरे खुट्टा ठिक पऱ्यो, कुन यहाँ बसेर माइली खोजी होइन, माइली खोजेर हामीले दाजुले बादमा अझै छन् यहाँ, अझै छन् कि यहाँ? अझै मुन्ते टेके त्यसछन्, बोल्दैन एमए त्यसै छन्।
खै के काम
हुँदा पढाले माथि परे खुट्टामा नुहाउनु। दादा अझै माथिको मुना, त्यो माथिको मुनाको पनि छन्।
यो केटी फेरि छोडाउनु यार यसलाई। यस्तो पनि जाने बाबु फेरि। छोराछोरी छोराउन छोरी।
गोर्खादेखि सँगै थाहा पाउनु हो बहिनी तपाईँलाई।
तपाईँ अर्को रुङ्गा बाङ्सर
अँ
खापराको बस्यो नि घर कहाँ?
हो, मेरो यता पहाडपानी, यता हात्तीखाल पहाडपानी जस्तो त्यसै गरेको छु। तपाईँको नाम त बिर्सेको छैन मैले, देखेर त पातलो हुनुहुन्छ
त्यही भएर
मेरो हिरा जर्नाली।
पहिला कहाँ अहिले सङ्ग्रहण हो काठमाडौँ हो।
होइन, म पहाडपानी।
हाम्रो कोठाको नजिक बसेको तपाईँहरू, हामीले दाउरा पनि सहयोग गरे नि। पहिलोचोटि भात पकाउन दाउरा पानी ल्याउन
तपाईँ छात्रा बासा बस्नुहुन्छ, हामी पनि छात्रा बासा।
भर्खर भात खाएको त्यही भएर।
एक त फेरि अलि उलामी भयो, अलिक देखेरै कुरा गरेको। हाम्रो गुलामीलाई भेनाजु हुनुहुन्छ, त्यसै गरी तपाईँले गुलामी भने पहिला हाम्रो गुलामी हुनुहुन्थ्यो के अरे भेनाजु बाहुन पाताको।
कहाँ बाहुन पाएको एक बाटो लामी मर्नुभयो उहाँ त।
मेरो भेनाजु।
मेरो बाइला छोरा हो, कान्छै दिदीको छोरा हो, दुईजना हो, छोराहरू छन्, तिनीहरू बस्छन्।
हजुर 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 हजुर, चार भाइ छन्।
चार जेठो, माइलो, कान्छो, पाइलोले सँगै बस्छ।
हजुर, कान्छो। ए कान्छो पुलिस।
कान्छो पुलिसको रहेछ, पुलिसको रहेछ। अनि जेठो अनि माइलो त खटायो उहाँ त
हो हो।
बुझेको रहेछ। मेरो कुरा गर्दाखेरि बुझेको नानी भन्ने।
ल दाइ तपाईँ पनि नाच्न रेडी हुनु।
जोकर छ नि
खोइ
जोकर छ नि
अहिले पाइन्छ होला तपाईँको, भर्खर खानुभयो।
बाबुलाई
खाने होइन र क्या ड्राइभरले त?
तपाईँहरू यहाँ जित्न सक्नु अझ ल बाहिर राख्नु।
सक्दैनौँ हामी त, सक्दैनौँ सक्दैनौँ।
म जस्तो रहेछ यो यार।
तपाईँ नाच्ने हो?
ड्राइभरलाई बोलाउँ न, ड्राइभरलाई।
ड्राइभर आन्न होला।
नाच्दैन।
तपाईँ जाने कि अब नाच्न?
म जस्तै रहेछ यहाँनिर। टिकाको कार्यक्रम सकेपछि अब सुरु हुन्छ मेरो साथी र मेरो साथीको डान्स।
चुप लागेको थियो नि। यो मेरो हो, यो दाइको हो क्या।
नचल्छ म त भाग्छु अब, जान्दैन।
मैले कस्तोमा नाचेको छैन, मैले नाच्दैन।
ए यो ब्याग नछोडे।
म त कहिले नाच्दैन, नचलाउ त, छोडिदियो क्या नचलाउ।
सबै नाचगान टिकाटालो भइसकेपछि हामी फर्किने क्रममा आफ्नो मगरहरूको संस्कृति अनुसार चाहिँ हामीलाई बिदाई गर्दै हुनुहुन्छ उहाँले। त्यसपछि हाम्रो माइली बुवा अगाडि हुनुहुन्छ, त्यसपछि भेनाजु, अनि अगाडि चाहिँ हाम्रो भान्जा, डन भान्जा, कान्छा भान्जा उनी चाहिँ,
ल हामी चाहिँ हिँडिहाल्छौँ माइला
अनि भान्जी पनि छिन् त्यहाँ हाम्रो,
भान्जा।
यता हुनुहुन्छ दिदी, यता भेनाजुले मिलाउँदै हुनुहुन्छ, बिदाई हुनको लागि चाहिँ कुरा मिलाउँदै हुनुहुन्छ। अनि यता छन् अरू डन भान्जा। फाइनल्ली हामी घरमा आइपुग्छौँ। यता बहिनी छन्, दिदी हुनुहुन्छ, भाउजू, दिदी, अनि यता भाउजू बसिरहनु भएको छ, यता छोरी छ, अनि यता सोल्टिनी पनि हुनुहुँदो रहेछ, भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ त्यहाँ गाडीमा बसिरहेको अवस्था छ हामी चाहिँ। अनि त्यसपछि हामीलाई एकछिन पछि लिन जानुहुन्छ। अरू यहाँ झन् बिहे हेर्न आएको मान्छेहरू चाहिँ बसिराख्नु भएको छ। सबै गाउँको फुपू दिदीहरू सबै बसिराख्नु भएको छ। हाम्रो लागि चाहिँ टिका तयार पार्दै हुनुहुन्छ हाम्रो दिदीले। भान्जी हुनुहुन्छ, रानी आन्टी पनि तयारका साथ जुट्नु भएको छ। रानी आन्टीले हाम्रो फुपूलाई चाहिँ सिकाइरहेको अवस्था छ त्यहाँ चाहिँ। हाम्रो छ मालको दाइको छोरी, अब चाहिँ दिदी र अगाडि चाहिँ भान्जी अनि फेरि फुपै, मेरो दाइ हो उहाँ चाहिँ फुपै, त्यसपछि ठुलो दिदी, यहाँ फुपै हुनुहुन्छ, फुपै ठुलो दिदी, त्यसपछि सानो दिदी भएर यो परम्परा अनुसार आफ्नो काम गर्दै हुनुहुन्छ। यो अगाडि फुपै हुनुहुन्छ भने त्यसपछि ठुलो दिदी, त्यसपछि सानो दिदी, अनि मेरो दाइले भिडियो बनाउँदै। मेरो बिहेमा चाहिँ पानी परेको अवस्था थियो, डाँडो चाटेर भन्छन् त्यही हो क्या। मेरो बुवा चाहिँ हाँसिरहेको अवस्था छ त्यहाँ चाहिँ। यसरी कति पटक, 3 पटक कति पटक परिक्रमा गरिसकेपछि चाहिँ बल्ल यो पुरा हुने रहेछ। मेरो बुवा अनि दाइको छोरी भित्र बसेको अवस्था।
फाइनल्ली हामी घर आइपुगेपछि हाम्रो वेलकमको लागि चाहिँ सबै तयारी भइसकिरहेको अवस्था छ यहाँनिर।
अघिबाट झर्छन् हाम्रो भान्जी।
हामी चाहिँ पारी गाडी रोकेर बसिरहेको छौँ हामी चाहिँ।
भान्जीले हाम्रो दाइको छोरीलाई झार्न लागेको अवस्था छ। दाइले गएर ल्याउनुहुन्छ। बुवा झर्नुहुन्छ। कसरी लाने भनेर दिदी र मम्मीमा बहस भइरहेको अवस्था छ। अगाडि हाम्रो ईश्वर दाइको छोरी छ। अब मेरो श्रीमती, त्यसपछि म झरेको अवस्था छ। यता हुनुहुन्छ भाउजूले भान्जालाई समातिरहनु भएको छ। यहाँ ल्याइसकेपछि चाहिँ अब हामीलाई वेटिङ गराउनुहुन्छ धेरै बेर।
नयाँ दुलहीलाई लजाएको अवस्था छ यहाँनिर चाहिँ। हाम्रो थपनी सेनीमाले नजानेर हो है, उता माइतमा लगाइदिने चिज चाहिँ यहाँ घरमा लगाइदिएको अवस्था छ यहाँनिर। नजानेर उहाँले चाहिँ यो यस्तो बेलको माला लगाइदिनु भएको छ, तर यो यहाँ चाहिँ होइन, उहाँलाई थाहा भएन, त्यही भएर मलाई लगाइदिनु भएको। यो होइन है मेरो भनेर फालिदिएको अवस्था मैले। त्यसपछि दुईजना भएर बसिरहेका छौँ, वेट गरेर आफ्नो संस्कृति अनुसार।
ल है गाइस, यहाँ मेरो आज बिहामा टक्कै यो चाहिँ माला है, ससुरालीतिरबाट दिएको माला। अनि मेरो बुढीले समात्यो फेरि अरू माला, ती दुइटाको माला चाहिँ यत्रो पुरै घाँटी दुखेर यत्रो लाउँदाखेरि बुढीको र मेरो गरेर भएको यत्रो चाहिँ है। ल।
सबै कार्यक्रम भइसकेपछि बल्ल हामीलाई बाहिर निकालेर राखिन्छ। यहाँनिर चाहिँ थपनी सेनीमाले मलाई त्यो बेलको माला बनाएर लगाइदिनुहुन्छ, तर यहाँ चाहिँ बनाउने होइन, उता ससुरालीले लगाइदिने हो। त्यो उहाँलाई थाहा नभएर चाहिँ मलाई लगाइदिएको अवस्था छ।